Bishnu Rana Dai Mobile.
Hello.
दाइ, कुन बाटो जानुभयो? कुन बाटो जानुभयो?
यो CR 511, CR 511 भनेको छ कान्छा। हामी यो के अरे ग्रिनवुडको लेकमा हिँड्दैछौँ कान्छा।
ए, म त यो स्काई लाइन बाटो लिएर आएँ मलाई त।
हो, स्काइलाइन हुँदै आयो कान्छा हामी।
ए, कटिसक्नुभयो?
अँ, कति माइल छ कान्छा?
मलाई अब 37 माइल, ए 20 माइल रहेछ।
20 माइल? अँ, हामीलाई 14 माइल, हामी अलि अगाडि छ।
यता कतै देख्नु भएन यसो यो स्काई लाइनमा ऊ छ नि त, बाहिर तल हेर्ने ठाउँ रोक्नु भएन कतै?
अह, रोकिएन नि कान्छा।
ए, म त तपाईँ कटिसकेको छैन नि रोक्नु भन्नु भनेर।
ए, ल, फर्किँदा पसौँला कान्छा, किनभने 5 बजी बन्द हुन्छ त्यहाँ।
हजुर।
त्यो सकाएर अनि फर्किँदा यो बाटो भए पसौँला नि।
ए ल दाइ, कुन बाटो गइन्छ होला त? अर्कै बाटो फेरि?
के अरे कान्छा?
अर्कै बाटो गइन्छ होला नि त जाँदा त, होइन?
त्यो नि हुनसक्छ है।
अँ।
हजुर।
त्यो साइनबोर्ड थाहा छ।
त्यो मैले साइन बोर्डै देखिनँ अघि, म त यता उमा हेर्न लागेँ।
यो जङ्गलमा किन रोक्यो यो गाडीहरू दाइ?
त्यही त नि, त्यो हाइकिङ छ जस्तो लाग्यो कि कान्छा।
ए, म अस्ति नै यो बाटो आउँदाखेरि।
यो लेक पाखा पाखा पनि गएको कि।
अँ, त्यही होला दाइ।
यहाँ त पुरै पुरै लेक रहेछ त कान्छा यहाँको त है।
हजुर।
Bird watching.
ए, यहाँको त छुट्टै खालको छ त ल।
म एकचोटि टेम्पल हिल कि के भन्ने ठाउँतिर आएको थिएँ यताबाट, यो बाटो।
के हो?
हजुर।
ए।
राम्रो लेक ठाउँ, लेक राम्रो रहेछ।
ल दाइ, ल।
ल कान्छा, ल ल।
ल।
ल, सिधै जाउँ अहिले जाँदा चाहिँ।
हुन्छ दाइ।
है ल।
ल दाइ, ल।
किनभने कति 2:36मा पुग्ने देखाएको छ मलाई चाहिँ हामीलाई।
ए।
कान्छालाई कतिमा देखाएको छ?
मलाई 49 दाइ।
ए 49?
हजुर।
ए ल ल ल, हामी त अब 12 माइल है कान्छा।
ए, ल दाइ, ल।
अझै 25 मिनट लाग्छ।
लाग्यो त तिमीलाई?
स्याउ के टिपेको के त्यो लपक्कै छ, धुनिया छ।
त्यो के अरे बेच्ने खाले स्याउ यो त देखाउने को स्याउ हो, देखाएर पैसा कमाउने। बेच्ने त्यो के अरे खाने अनि बेच्ने खाले स्याउ भाटोमा चाहिँ पहिले त्यो ठिक्क ठिक्कको त्यो एकै ठाउँ त्यो लपक्कै भएको राख्दैन। तिनीहरू त ठिक्क ठिक्क त्यो मकै छाँटे जस्तो त्यो पनि फल छाड्छ। त्यहाँ रोकिया भए हुन्थ्यो होला।
यो टिपेर त्यही बजारमा लाने है। त्यत्रो उ छ र नि त्यस्तो बेचेको।
यसमा मैन छैन नि त, मैन हुन्छ त अर्को स्याउ।
अझ हामीले देखाएको थियो त्यति उता कता कता छ होला।
के मैन? त्यही त, त्यो पछि त त्यो लगाएर छुट्टै गरेर तरिकाले टिप्छ, अनि टिपेपछि नबिग्रिने बनाउनको लागि के के ट्रिटमेन्ट गर्छ, अनि बल्ल लान्छ। हामीले त यता टप्प टप्प टिपेर ल्यायो नि त।
घरमा एक झोला स्याउ खाऊ, हाम्रो त स्याउै स्याउ। खै घरमा
स्याउ खानको कहाँबाट आउँछ? ए महँगो पर्छ, काम छोडेर आउनुहुन्न अनि हुन्छ।
मैले $80 हालेर दुई झोला स्याउ लिएर छु भन्नु न, तपाईँलाई नै खान्छ भनेर। $80को स्याउ छ, $80।
यो फेरि पर्सि आउँदाखेरि कति बेर पछि आउनु रहेछ।
यो स्याउ अब एक महिना धेरै लामो भयो नि, एक महिनापछि सकिन्छ।
अक्टोबरमा त सकिसक्यो, अक्टोबर फर्स्ट त।
अझ टोक्दै फालिदिन्छ क्या मान्छेले, यो कस्तो छ यो कस्तो छ भन्छ, चाख्छ भन्छ।
त नि
रक्सी पार्ने भने यो स्याउ कति मिठो हुन्छ, जाँड राखेर।
टिपेर दिउँ भने आउँदै आउँदैन मान्छे, आफैले छान्न पाएर भएर के आखा।
लेकहरू देखेनौ कान्छी, हेरेन त लेकहरू।
जतासुकै लेक नै लेक
कि आऊ यहाँ मम्मी।
यो पानी होइन
Yeah, it's big.
ताल।
टन्नै यहीँ ल, यहाँभन्दा यता आउँदैन है।
Oh.
यहाँको खोला खोला सोला सब जमेर ताल बनिदिन्छ। सम्म छ नेपालमा सलल बगेर गइदिन्छ खोला भनेर। यहाँ त ताल्लिँदा ताल्लिँदा अनि बढी भएपछि बल्ल बग्न थाल्छ।
कतै त भेट पाएको छ, कतै थुनिने त्यो गएर थुन्नेहरू घर लयो के लयो भन्छ पानीले।
बाबाले झुकेर राखेको त्यहाँ। कति खोला
यहाँको मान्छेले मोटरसाइकल 4 महिना चलाउँछ, त्यसपछि राख्छ। जाडो लागेपछि मोटरसाइकल नचलाउने। पैसावालाहरू मोटरसाइकल चढ्छ अनि गर्मीमा। मोटरसाइकलको इन्सुरेन्स महँगो छ अनि यहाँ।
राजधानीतिर त म त खुट्टा नि दुई खुट्टाले नै दुई खुट्टा नि पाङ्रा भए जस्तो लागेको थियो।
राजधानीमा मान्छेहरू बजार बजारतिर चलाउँछ देख्थेँ।
ठिङ्गो बिहा सल्लाहले हिँडे
तल भुइँमा चाहिँ कस्तो खुल्ला यो माथि चाहिँ।
पाङ्रा भए जुत्ता लाउँछ कहिले।
मान्छे कति
बाटो भएको पनि ट्राफिक हुन्छ। यहाँ चाहिँ एउटा लेन आउने एउटा लेन जाने हुँदाखेरि पनि ट्राफिक छैन।
यता वस्तु पालेर काटी।
यो गाडी त बिहानदेखिकै यहीँ छ त, बिहान आउँदा नि यहीँ थियो यो।
यो त के आएर त अहिले बोलिरहेको। फेरि गएर आएर राखेर कतै आए त्यहीँ नै।
सामान मगाएको हुन्छ त्यो गाडीमा, अनि सामान घर घरै छोड्दै हिँड्यो होला।
अन्त
त्यो तल रुमको सामान कसले लग्यो कि के गर्यो त?
त्यो अमाजनको कसको हो त्यो?
अँ,
त्यो
हाम्रो साइडको के पहिला बस्ने।
त्यत्तिकै छैन, कसले लाने?
छैन, आज हिजो म आउँदै थिएन, बिहान जाँदा थियो, आउँदा छैन।
बुढोले सफा गर्दा फाल्ने। यो त अस्ति नैदेखिको भनेर।
यहाँ त बाक्लै गाउँ रहेछ तेर्सो।
बिहान जाँदा नभए बेलुका छैन भने सफा गर्दै
हिजो
सफा आज।
यो धेरै दिन भयो यहीँ छ, यो मान्छे छैन, मिस्टेक हुनुपर्छ लेख्दै
उतारे आएर ल घर त बनै रहेछन्।
त्यो मान्छेहरूको त चेक पनि आएको छ त्यो बच्चाको।
अँ।
$200-300 कतिको चेक छ होला, त्यो पनि थियो। तिनीहरूले एड्रेस चेन्ज गरेर हिँड्छ कि अहिलेसम्म। अनि फेरि अमाजनको सामान पनि किन त्यहाँ मगायो, झुक्केर हो।
कहाँ गरे थुप्रिन त ठिक छ।
ऊ परा हेर,
अँ त कसरी ढुङ्गै ढुङ्गै छ नि।
परा देखियो होइन।
हेर त ढुङ्गै ढुङ्गै यस्तो।
अझ यहाँ हावा हर हर हावा चल्छ, हावाले धुलो सुलो उडाइदिइहाल्छ,
अँ।
माटो धुलो, अनि ढुङ्गा मात्रै बस्नु परेन।
ढुङ्गामा नि रुख हेर्नु न कस्तरी भएको।
पानी पऱ्यो भने दर दर्किन्छ।
ढुङ्गै ढुङ्गै छ, माटै छैन।
यस्तोमा रुखहरू देख्नु
परा भएर होला नि त। यहाँ मान्छे के रहेछ त्यहाँ त, यता वरिपरि गाडी राखेर अनि हिँड्दै जङ्गलतिर जाँदो रहेछ क्या मान्छे।
यहाँ यता ढुङ्गै ढुङ्गै यता माथि रहेछ।
के गर्नु जाने यस्तो ठाउँमा?
हाइकिङ। ए के भयो, कोक निक्ल्यो,
कोक ननिकाल। देख्यौ, अरूको अगाडि त्यस्तो नगर्नु।
त्यो
टाउकोभरि लगायो होला नुन त, चाउचाउको नुन त। तिम्रो नि हेर्छ कि छैन नि, हेरिराखेको दिन्छ दिदी।
दल्ने ठाउँ छ कि छैन भनेर। ऊ हेर त, ऊ अगाडि कहाँको बजार रहेछ,
उता हेर नि, त्यस्तै छ त्यहाँ।
आज त आमा सुन्दै हेरेको त। अस्ति
ठुलै बजार छ त।
खाने चाहिँ म स्याउ खुवाएर आयो, अझै बजार दाम हुन्छ त।
भात खान चाहिँ रातिको भात खान जाने हो नि त।
म्यानहाटनको जस्तै घर देखियो त, कहाँको घर देखियो त्यो त्यस्तो डाँडामा?
पुलिया मासु खानेहरूलाई त हटपट ठिक हुन्छ।
हँ?
पुलिया मासु खानेहरूलाई त हटपट ठिक हुन्छ।
हाम्रो जस्तो मसला कहाँ पोल्या मासु। के अरे मरमसला मेरिनेट नगरेको हुन्छ। सस त्यहाँ भएको सस मन पर्नु पर्यो।
अस्ति नै खाएको थाई पनि ठिकै, हामीले खाने जस्तो ठिकै थियो।
कहाँको?
अस्ति नै खाएन अभिषेकसँग थाई।
कहाँ खाएको थियो?
अस्ति नै घुमेर खाएन।
म्यानहाटनमा? त्यो थाई सुप होइन, भियतनामी हो।
के खाएको? ए भियतनाम।
ए, अघि त उकालो पऱ्यो, अहिले ओह्रालो पऱ्यो है।